वेदर हेर्नु न, हेर्दै कस्तो पहिला भूकम्प आउँदाखेरिको जस्तै सिनेरियो छ यार। केही बाइकको मोडिफिकेसनदेखि लिएर केही चाहिए यता आउँदा बेटर हुन्छ। FZ25 को ब्रेक प्याड पछाडिको कति पर्छ? मैले चाहिँ ब्रेक प्याड मात्र फेर्ने निर्णय लिएँ आज है। Different between. So hello and namaste everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु है। आज फेरि नयाँ भ्लग लिएर आएको छु
तपाईँहरूको सामु।
अनि मान्छेहरूले भन्दै थियो कि मेरो सब्सक्राइबर चाहिँ अलि चाँडै बढ्यो भनेर है। जस कतिजनाले भनिसक्यो त्यस्तो, तर मलाई त चाँडै बढे जस्तो लाग्दैन यार। तपाईँहरूले माया गर्दै जानुभयो भने पो अझै चाँडै चाँडै सब्सक्राइबर बढ्छ नि त गाइज। तर मलाई खुसी लागिरहेको छ क्या, जस मैले जस्तो सोचेको थिएँ होइन, त्योभन्दा अलि धेरै नै प्रोग्रेस भएको छ। अनि त्यही भएर 2K cross भइसक्यो। Now we are in
3K family guys.
So जो जो नयाँ हुनुहुँदैछ उनीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है नबिर्सिकन। जो जो पुरानो हो उनीहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आम्मामा कति लामो जाम हो, ल डेन्जरै जाम रहेछ।
A few moments later.
है। यस्तो भएको छ थाहा छ, चाइनाबाट स्यान्डस्टर्म छ नि होइन, चाइनामा अहिले स्यान्डस्टर्म आइरहेको छ नि त यो के अरे बेजिङमा। अनि त्यसले गर्दाखेरि त्यहाँकोले गर्दाखेरि यहाँनिर पनि एफेक्ट गरेको हो कि कस्तो पिरो भइसक्यो त्यहाँ त। अमेरिकामा के भएको त्यो फ्लड आएर, ए अस्ट्रेलिया कि कहाँ, अस्ट्रेलियामा के भएको छ हो अहिले त आम्मामा।
अनि
अस्ट्रेलिया।
आजको वेदर कस्तो पोल्युसन छ यार, छ्या कस्तो हुन्छ नि, आँखा नै पिरो हुने गरेको होइन कि, भाइजर एकछिन खोलेको आँखा पिरो भयो यार मेरो त। पोल्युसन चाहिँ आज एकदमै छ। वेदर हेर्नु न, हेर्दै कस्तो पहिला भूकम्प आउँदाखेरिको जस्तै सिनेरियो छ यार। यहाँबाट ऊ त्यहाँ ताराको सम्म नै नदेख्ने के, यस्तो पोल्युसन। जाम पनि कति लामो हो टाइट, बाइकहरू त जसोतसो छिरिन्छ, गाडीहरूलाई चाहिँ साह्रै दुःख। त्यही भएर नेपालमा अब गाडी किन्ने वातावरणै छैन के, त्यही भएर मलाई पनि किन्न मन गफात दाइ। सो अहिले चाहिँ हामी टेकु जान लागेको छु है, किन भन्दाखेरि मेरो ब्याक ब्रेकै लाग्दैन क्या, ब्रेक प्याड गएछ। अनि 3-4 दिन भइसक्यो मैले चेन्ज नगरेको, अगाडिको ब्रेकमै भर पर्दै चलाइरहेको है। अनि अब भोलि स्याटरडे राइड गइन्छ होला, त्यही भएर अनि अब लङ बाहिर हाइवेतिर जान त ब्रेक बिना त जान मिल्दैन नि त, के थाहा इमर्जेन्सीमा केही भएर अगाडिको ब्रेक च्याप्पै हानिदियो भने त लड्छ, त्यही भएर ब्याक ब्रेक मेन चाहिने। अनि त्यही भएर अब अहिले चाहिँ टेकुमा जान लाग्यो ब्रेक प्याड लिनलाई। अनि हेलमेटमा पनि अलिकति यस्तो स्टिकरहरू टाल्न मन थियो मलाई है गाइज, अनि त्यही हेरेर के के हुन्छ गरौँला नि त। सो म चाहिँ टेकुमा प्रायः जाने भनेको यहीँ हो, हाम्रो गणेश दाई कहाँ। ओली।
सर उतातिर त आजकल आउँदैन त नि,
अहिले उता सरिसक्यो क्या नि त्यो भएर।
सरिसक्यो अब उतातिर हेर्नु।
खै गणेश दाई
गणेश दाइ सिन्धुली आज बिहान के गर्ने?
कहिलेका हो? सायद लाक्पाको भ्लगहरूमा पनि देखिरह होला है, यो ठाउँ फेमस छ अहिलेको। केही बाइकको मोडिफिकेसनदेखि लिएर केही चाहिए यता आउँदा बेटर हुन्छ। हेलो दिपक दाई, चिन्नु भएन?
हेलो ब्रो, चिनेन मेरो बाबु, किन चिन्दैन?
चिन्नु भएन मलाई। हामीसँग FZ25 को ब्रेक प्याड छ पछाडिको,
मेरो बाबु तल लिन जाऊ न, म ठाउँ बताइदिन्छु।
कता? त्यो तल ग्यारेजमा।
होइन, शुक्रपथ भन्ने छ होइन,
युट्युबको स्टिकर तपाईँले प्रिन्ट गरिदिन्छ अरे हो?
ऊ त्यो भाइले गर्नु, ऊ त्यो एउटा त्यो भाइ छ,
मलाई ज्योति दाईले तपाईँलाई कहाँ जाऊ भन्दै थियो क्या।
त्यो भाइले गर्नु
अहिले हुन्छ?
गर्दैन।
हजुर, कसलाई?
त्यो सोध त, स्टिकर प्रिन्ट भनेर सोध त।
भित्र।
ग्यास ट्याटु पनि बनाउनु पर्ला स्टिकर।
हेलो ब्रो, हाम्रो के युट्युबको स्टिकर प्रिन्ट गरिदिन्छ? अनि यहाँ राख्छ नि माथि।
के को दिन्छु बाबा?
अँ त्यो नि छ।
अहिले रेडिमेड चाहिँ छैन, सन्डे आउनु नि।
सन्डे आउनु पर्ने।
मैले बनाएर चाहिँ खासै राख्दिनँ कि स्टकमा।
हामीले अटोबेलमा पनि तपाईँले बनाइदियो अरे, ज्योति दाइले भन्दै थियो।
ए।
त्यही भएर कति पर्छ?
कत्रो साइजको बनाउनु ब्रो?
त्यो ठ्याक्क उसमा राख्नुलाई कि त्यही फ्रेम के भन्छ त्यसलाई?
च्यासिसको।
अँ त्यो फ्रेममा राख्नुलाई।
सिङ्गाम। सिङ्गामको भनेपछि यत्रो जति।
त्यत्रोले पुग्ला र?
ठुलो होइन, धेरै ठुलो अन्त अड्डा देखिन्छ ब्रो।
हो।
यति यति। कुन बाइकको लागि हो?
हुन्छ। FZ25।
FZ25को लागि होइन? ठिक्क यति नै हुन्छ ब्रो।
कि साइज नाप्नुपर्छ?
पर्दैन पर्दैन।
पर्दैन? हुन्छ त्यति गरे। त्यसले के भयो त बनाएको? फेरि क्वालिटी लो नै छ कि?
त्यसले पठाउन जिमेलमा पठाइदियो होला गरेको।
यस्तो छ क्वालिटी ब्रो, हुन्छ कि हुँदैन? हल्का।
हुन्छ ब्रो।
हुन्छ है।
ए तिम्रो पनि डाउनमै बना दामी हुन्छ यो त यार। तिम्रो पनि दाइले भने जस्तो नै गोलोवाला ल्यायो।
गोलोमा हुन्छ है यहाँ राख्नुलाई। फेरि यो एक पिस मात्रै हुन्छ?
यहाँको लागि त गोलो नै, यहाँको लागि मिल्छ मिल्न चाहिँ, त्यो चाहिँ ह्यान्ड कट हुन्छ कि।
ए हुन्छ, कहाँ यहीँ राख्नुलाई भने मैले त।
त्यहाँ त राम्रो देख्दैन ब्रो।
अनि यहाँ के राख्ने त?
यहाँ चाहिँ तिम्रो अब ठ्याक्क युट्युबको लोगो त्यहाँ त अर्कै पारामा
युट्युबको लोगो भन्नाले कस्तो नाम?
त्यो त्यही त्यो।
म पल्सरमा आउनु।
ओके ब्रो है, म यहाँ हाम्रो लिङ्कमा हालिदिन्छु सबै हो, केही चाहियो भने सबैजना यता आयो हुन्छ।
के स्टिकर्स पिन्स भनेर ल बाई।
ओके बाई। दिपक दाइ त्यो कहाँ रे ब्रेक प्याड? ब्रेक प्याड छैन कहाँ तपाईँले भन्नु?
आयो।
अनि जाने भने म त्यहाँ स्टिकर उ गरेर थिएँ।
ऊ त्यो ठुलो उसमा बोर्ड छ नि, दुइटा बोर्ड ठुलो त्यहाँ।
कुन बोर्ड? ल हामीसँग FZ25को ब्रेक प्याड छ। FZ25को ब्रेक प्याड पछाडिको कति पर्छ? ठिक हुन्छ यो?
अरे त्यही हो कि।
चाँडै जान्छ जस्तो हो। अस्ति कस्तो अर्कै कालो कालो बट्टाको लिन्थ्यो। ठिकै छ। ओके ब्रो है।
अनि
यो नि कस्तो डिस्कलर भयो कि फेरौँ कि सोचेको थिएँ।
अहिले फेरि फेरि
फेरि यो निकाल्नलाई यो निकाल्नुपर्छ, यो जान्छ फेरि।
त्यो जान्छ अहिले पछि पैसा भएको।
ओके गाइस, मैले चाहिँ ब्रेक प्याड मात्र फेर्ने निर्णय लिएँ आज है। ब्रेक प्याड त चाहिहाल्छ, स्टिकर पनि यसो हेरेको आज स्टक छैन अरे, अब बनाउनलाई टाइम लाग्छ भन्दै थियो। अब भोलि शनिबार भइहाल्यो, अब अनि सन्डे फेरि होली भइहाल्यो है। अब त्यो पछि चाहिँ अनि मन्डेतिर गरिदिन्छु भनेको छ। त्यो पछि अनि खतरा खतरा स्टिकर टाल्ने, अब स्टिकर चाहिँ मन्डे हुन्छ अरे है। मन्डे आएर चाहिँ टक्क लाएर अब युट्युबको स्टिकर टालिन्छ यता अनि कता कता हुन्छ। अब अहिले चाहिँ ब्रेक प्याड राख्नु जानु लागेको है गाइज, वर्कसपमा गएर हाल्नु पर्यो। त्यसपछि अनि यति मात्रै हो आजको नर्मल है। ह्यान्डसम साथीलाई चाहिँ इन्ट्रोड्युस गर्नै बिर्सेँ आज है गाइज, ह्यान्डसम मान्छेलाई इन्ट्रोड्युस गर्नै बिर्स्यो भने नि आज यहाँ यो मनिष छ कि गइसक्यो?
को ह्यान्डसम मान्छे?
गइसक्यो।
यो ब्रेक प्याड
अघिसम्म केही भएको थिएन, एक्कासी ब्रेकै लागेन, क्वार्र आवाज आयो। अनि म ठ्याक्क टेकुमै थिएँ। अनि आउँछ युट्युबमा अब तपाईँ। अँ
हो
हो
भ्लग बनाएर
हो भने ल मक्ख भइरहेको अब, ल युट्युबमा आउने भएन, मक्ख भइरहेको, रातारात फेमस हो नि त अब।
रातारात
अँ टिभीमा आउँछ अब हो भने।
भोलि केटीको लाइन लाग्ने हो।
बे गरेको छैन होइन? ल।
सिङ्गलै सिङ्गल गाइस। प्लस त्यति गयो क्या।
यसको यस्तै।
पर हुन्छ नि त ब्रेक त।
हजुर।
पर हुन्छ होला नि यो ब्रेक।
खै यही राम्रो छ भने।
ब्रेक त।
पुरै गइसक्यो जस्तो। Different between.
त्यही पनि त्यो टायर त्यसमा अलिअलि गऱ्यो भने 2025 त नाफै हुन्छ।
टायर फोकटमा नि, के टायरको त पैसै टायर फोकटमा हो।
त्यही त।
अनि यस्तो सामानहरू यताउता बनाउनलाई मात्रै 1500 जति जान्छ, 2000 त आनन्दले फाइदा छ।
पम्पहरू हाल्यो, पम्पहरू
अल्छी मान्नु भएन।
दिनमा एउटा मात्रै बनाउनु सक्यो भने पनि 30 30।
2000 त कहीँ जाने, घरमा बसी बसी त्यो पनि दिनभरिमा तयार हुन्छ, त्यो पनि हेभी काम होइन। हेलो
त्यही त, त्यो काम नभए बेलामा यस्तो बेलामा यो बनाउँदै बस्यो नि त।
होइन, त्यस्तो बनाएर युट्युबमा राखेर अनि यस्तै बनाउने क्या ठ्याक्कै त्यो बनाएर अनि पसल पसलमा ठ्याक्क सप्लाई गऱ्यो भने त सुपर पसलमा त जान्छ
अँ हो, एउटा भिडियो बनाउँदै अनि राख्ने हुन्छ नि।
अहिले पो एकजनाले बनाउँछ, पछि डिमान्ड आइसकेपछि त कामहरू पनि काम गर्ने पनि राख्ने।
क्या।
आजकल होटेल रेस्टुरेन्टदेखि लिएर सबै यस्तो थिम चलेको छ कि यो भयो।
यो मेरो
यो भनेको चाहिँ यो भने होइन, के अरे यो पिङ खेल्छ नि, पिङमा पनि यस्तो राखिदिन्छ।
यो आधी घन्टाको काम हो मेरो।
हो, आधी घन्टामा बन्छ।
सबै पाल पारेँ अनि सबै यो जाली म आफैले टाँगेर बनाइदिएँ यो सब।
ल गयो बाई,
ल ल।
जान्छ आँखा। यसको कत्रो हेर्न यो। सो अल राइट गाइज, आजको भ्लग चाहिँ यति मात्रै है। गएर ब्रेक प्याड फेरेँ, त्यहाँबाट टेकुमा गएर ब्रेक प्याड लियो, अनि साथी कहीँ फेरेँ है। अनि यति भन्दै आजको भ्लग यतासम्म मात्रै। See you on next vlog, bye bye guys. फेरि मिठो मिठो आउँछ राइडहरू है। अब त्यही भन्दै बाई बाई।